सहकारी ठगी प्रकरण गोर्खा मिडियाका रवि लामिछाने, छवि र जीवी राई सहित 4 जनालाई कारबाही गर्न छानबिन समितिको सिफारिस। स्विट सेयर प्रकरणमा कर छली भए रवि लामिछानेलाई 2 वर्षसम्म जेल सजाय हुन सक्ने छानबिन समितिको निष्कर्ष। प्रमाण छ भन्दै कुर्लनेहरू जहिले ल्याएर दिँदा पनि हुन्छ भन्दै रवि लामिछानेको चुनौती। सहकारी ठगीमा मेरो संलग्नता छैन, ठगहरूलाई कडा कारबाही हुनुपर्ने लामिछानेको जिकिर। पार्टी सभापति रवि लामिछानेले क्लिन चिट पाएको रासोपा उपसभापति स्वर्णिम वाग्लेको दावी। सबै प्रमाण छताछुल्ल भएको छ। रवि लामिछानेले अब आफूलाई निर्दोष भन्दै हिँड्न नमिल्ने नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको टिप्पणी। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको सहकारी ठगीमा संलग्नता देखिन्छ, डिभोर्स पनि शंकास्पद भएको माओवादीको दावी। सहकारी ठगीमा दोषी देखिएकाहरूलाई कारबाही हुने नेकपा एमालेका नेता महेश बर्तौलाको तर्क। नेपालको भूमि लिम्पिया धुरा र कालापानीलाई भारतको हक लाग्ने बताएका मेटमणि चौधरीलाई देशद्रोहको मुद्दा चलाउनु पर्ने एमाले सांसदको माग। काठमाडौँका मेयर बालेन शाहले बाल हिंसाको आरोप लगाएकी रेखा शर्मालाई पक्राउ गर्न अदालतले दिएन अनुमति। धेरै टर्चर सहेर बसेको छु, मलाई डिभोर्स चाहिएको छैन भन्दै सीके राउतको आरोपमा पत्नीको प्रतिवाद। महासभामा नेपालको शिर ढल्ने वा प्रतिष्ठा तल पर्ने गरी कुनै काम नगर्ने केपी ओलीको प्रतिबद्धता। पाँच थरको बम विस्फोटमा परी मृत्यु भएका 2 बालबालिकाका परिवारलाई सरकारले 5 लाख दिने, घाइतेको निशुल्क उपचार गर्ने। आफ्नो जादुई नम्बर चल्न छोडेपछि पुष्पकमल दाहाल प्रचण्डले बंगलादेश र श्रीलङ्काको धम्की दिएको एमाले उपमहासचिव प्रदीप ज्ञवालीको टिप्पणी। विशेष अदालतले कटहरिया नगरपालिकाका प्रमुख सहित सबैलाई दियो भ्रष्टाचार मुद्दामा सफाई। काङ्ग्रेस लुम्बिनीकी सचेता गिरीले दिइन् राजीनामा। परराष्ट्र मन्त्री आर्जु राणा देउवा क्यानाडा प्रस्थान, उतैबाट अमेरिका जाने तयारी। सर्वोच्चले तोकेको नदी सम्बन्धी मापदण्ड खारेज गर्न माग गर्दै प्रदर्शन गरियो। लाइसेन्स प्राप्त हतियार सरकारी कार्यालयमा लैजान नपाइने। पीएचडी होल्डर हुँ भन्नेले राष्ट्र ब्याङ्कको नक्कली कोण बनाएर ठगे 17,31,000। विदेशबाट 14 करोड कृषि ऋण मिलाइदिन्छु भन्ने 2 जना पक्राउ परे। आफूलाई सुगर ड्याडी बताउने देउलाको अपराध, युवतीलाई पनि यातना दिने गरेको खुलासा। भगौडा सैनिकले धनमायाको हत्या गरेको खुलासा। चुडिएको पोते पछ्याउँदै प्रहरी पुग्यो घटनास्थल, खोलामा धकेलेर हत्या गरेको पुष्टि। काठमाडौँको बाढी विष्णुमतीदेखि चोभारसम्म खोजी गर्दा पनि भेटिएनन् खोलामा खसेका पुरुष। र वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिने भन्दै 7 लाख ठगी गर्ने 3 जना पक्राउ परे। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 असोज महिनाको 1 गते मंगलबार, यसपेसम्म 2024 सेप्टेम्बर 17 तारिक। यसैगरी आज भदौ शुक्ल चतुर्दशी तिथिसँगै विश्वकर्मा पूजा, कन्या संक्रान्तिसँगै इन्द्र जात्रा आज काठमाडौँ उपत्यकामा बिदा रहेको छ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। सहकारी प्रकरणले राजनीतिमा ल्याएको खैला बैला, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। गोर्खा मिडिया नेटवर्कमा रवि र जीवी सहित 4 जनालाई कारबाही गर्न सिफारिस गरिएको प्रसङ्गबाट। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जनालाई कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। विशेष समितिले लामिछानेलाई सहकारीको रकम अपचलनमा नभई गोर्खा मिडिया नेटवर्कमा आएको रकम खर्च गर्ने र गराउने भूमिका खेलेकोमा र अन्यलाई भने सहकारीको बचत रकम अपचलन गरेकोमा दोषी औँलाएको छ। पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी बहुउद्देश्यीय र वीरगञ्जको सानो पाइला सहकारीबाट 65 करोड 54 लाख 4,538 रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको समितिको निष्कर्ष रहेको छ। सोमबार समितिले यस सम्बन्धी प्रतिवेदन बुझाउँदै सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगाएको ठहरसहित अध्यक्ष जीवी भनिने गीतेन्द्र बाबु राई, गोर्खा मिडिया नेटवर्कका तत्कालीन निर्देशक रवि लामिछाने तथा सञ्चालक द्वय कुमार रम्तेलसँगै छविलाल जोशीलाई कारबाही गर्न सरकारलाई सिफारिस गरेको हो। राई, रम्तेल, लामिछाने र सञ्चालक जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीको लागि नेपाल सरकारलाई सिफारिस गरेको विशेष समितिले जानकारी गराएको हो। कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुने भएकाले कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुनुपर्ने समितिको निष्कर्ष रहेको छ। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्व बोध गर्नै पर्ने समितिको निष्कर्ष रहेको छ। यसैगरी गोर्खा मिडिया नेटवर्कको स्वेट सेयर प्रकरणमा कर छली भएको हुन सक्ने निष्कर्ष निकालिएको छ। प्रतिनिधि सभा सदस्य सूर्य थापाको नेतृत्वमा बनेको सहकारी छानबिन विशेष संसदीय समितिले तयार पारेको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कको सेयर खरिद बिक्री गर्दा कृत्य कागजात प्रयोग भएको हुन सक्ने आशंका गरिएको छ। गोर्खा मिडिया लगायतका कम्पनीमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई कृत्य कागजकै आधारमा खरिद बिक्री भएको समितिले बताएको छ। यसो हुँदा भुक्तानी प्रक्रिया पूर्ण भएको यकिन गरी र सो बमोजिमको कर समेत तिर्ने सम्बन्धमा बाध्यकारी प्रबन्ध गर्न समितिले सरकारलाई सिफारिस गरेको छ। यसरी स्वेट सेयर सम्बन्धी कानुनी प्रबन्धबारे अध्ययन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउन भनिएको छ। गोर्खा मिडियाका तत्कालीन निर्देशक रवि लामिछानेको नाममा रहेको ग्यालेक्सीको 15% सेयर अध्यक्ष जीबी राईमा हस्तान्तरण हुँदा रविको खातामा 1 करोड 80 लाख रुपैयाँ जम्मा गरिएको भौचर देखाएर सेयर हस्तान्तरण भएको थियो। रकम खातामा जम्मा नै नगर्ने उद्देश्यको साथ झुटा विवरण उपलब्ध गराएर राईको नाममा सेयर हस्तान्तरण भएको आरोप लागेको छ। कम्पनी ऐनको दफा 160 कमा कम्पनीको कुनै सञ्चालक वा पदाधिकारीले कम्पनीको कुनै कागज पत्रमा बदनियत वा द्वेषपूर्ण लापरवाहीको साथ कुनै झुटा कुरा उल्लेख गरी कम्पनी वा कुनै व्यक्तिलाई हानि नोक्सानी पुर्याएको भए त्यस्तो सञ्चालक वा पदाधिकारीलाई 50,000 रुपैयाँसम्म जरिमाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। सोही कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेलाई 2 वर्षसम्म कैद सजाय हुन सक्ने समितिको निष्कर्ष रहेको छ। ग्यालेक्सी 4K टिभीको सेयर जीबी राईको नाममा हस्तान्तरण गर्दा कम्पनी रजिस्ट्रार कार्यालयलाई झुक्काएको बताइएको छ। लामिछानेले आफ्नो खातामा 1 करोड 80 लाख जम्मा भएको भौचर देखाएपछि मात्रै कम्पनी रजिस्ट्रारको कार्यालयबाट राईको नाममा सेयर नामसारी हुने भएकाले त्यस्तो गरिएको भन्दै झुटो विवरण उपलब्ध गराएर सेयर हस्तान्तरण गरिएको समेत समितिको निष्कर्ष रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता रहेको प्रमाण छ भनेर कुर्लनेहरूलाई समितिको समय सकिए पनि देखाउन चुनौती दिएका छन्। छानबिन समितिले प्रतिवेदन बुझाएपछि पार्टी कार्यालयबाट आफूमाथि लागेको आरोप खारेज भएको उनले दावी गरेका छन्। उनले भने, अझै पनि समितिको समय त सकियो होला, प्रमाण भनेको कस्तो हुन्छ देखियो होला नि। समितिको समय सकिए पनि कुनै पनि बेलामा अहिले पनि जो जहाँबाट प्रमाण छ भन्दै कुर्लिनुहुन्छ। समितिको समय सकिए पनि मेरो समय सकिएको छैन, ल्याएर मलाई बुझाइदिनु होला। सहकारीको पैसा गोर्खा मिडियामा ल्याउन आफ्नो कुनै भूमिका नभएको प्रष्ट भए पनि अझै कुर्त गर्न सक्ने उनको भनाइ रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो कुनै संलग्नता पुष्टि नभएको दावी गरेका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका लामिछानेले प्रतिवेदनको पूर्ण स्वरूप हेर्न नपाए पनि सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको छानबिन समितिले स्पष्ट पारेको बताएका छन्। गोर्खा मिडियामा लगानीकर्ताले ल्याएको स्रोत हेर्ने काम आफ्नो नभएको भन्दै उनले संस्थामा रहेको रकम एमडीको रूपमा आन्तरिक काममा खर्च गरेको उल्लेख गरेका छन्। लामिछानेले वास्तविक सहकारी ठगहरूलाई कारबाही गर्नबाट पछि नहट्ने बताए। आफू संस्थामा रहेको बेला संस्थाको रकम दुरुपयोग नभएको दावी गरेका छन्। त्यस्तै रासोपाका अन्य नेताहरूले सहकारी हिनामिनाको आरोपमा रवि लामिछाने पूर्ण रूपमा निर्दोष रहेको पुष्टि भएको धारणा राखेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेले सहकारीको रकम दुरुपयोगको सम्बन्धमा क्लिन चिट पाएको दावी गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै वाग्लेले यस्तो दावी गरेका हुन्। रवि लामिछानेजीले क्लिन चिट पाउनु भएको छ मूल आरोपबाट। अब ठूला पार्टीमा ठूलै पद ओगटेर बसेका वास्तविक ठगहरू योबाट उजागर भएको छ। वाग्लेले भने, उनले वास्तविक सहकारी पीडितको मुद्दा नछोड्ने पनि बताएका छन्। सभापति रवि लामिछानेले अझै पनि आफूले उठाएको विषयलाई कसैले लिपोत गरे आफूले प्रतिवाद गर्ने बताए। कार्यवाहक प्रवक्ता मनिष झाले समितिले 83 अर्बको अवैध कारोबार भयो भनेको तर गोर्खा मिडियामा 85 करोड मात्र गएको भनेकाले 82 अर्ब 15 करोड रुपियाँ खोज्ने कि नखोज्ने भन्दै प्रश्न गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले सहकारीको पैसाबाट गोर्खा मिडिया सञ्चालन भए पनि दोषी होइन भनेर भन्न सम्भव नभएको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि उनले तलब भत्तादेखि सबै कुरा सहकारीको पैसाबाट चलाएकाले त्यस्तो अवस्थामा आफूलाई निर्दोष भन्नु मान्ने नभएको बताएका छन्। उनले भने, सूर्य थापाले स्पष्ट के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीबाट लिएको छ भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चलेको छ भन्ने कुरा स्पष्ट हुन्छ। उहाँको तलब भत्तादेखि सबै कुरा सहकारीको पैसाबाट चलेको छ। त्यहाँको जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ, लिनै नमिल्ने पैसा लिएर सञ्चालन गर्नु भएको छ। यति हुँदा पनि दोषी होइन भनेर घोषणा गर्दै हिँड्नुहुन्छ भने त्यो भन्दा गैर जिम्मेवार कुरा अरू हुन सक्दैन। यसको साथै उनले सभामुखले प्रतिवेदनमा आएका कुराहरूलाई मध्यनजर गरेर कायार्थ गर्न निर्देशन दिएको अवस्थामा रवि लामिछानेले क्लिन चिट नपाएको बताएका छन्। प्रतिवेदन बुझाएपछि सभामुखले सरकारमा प्रतिवेदनमा आएका कुराहरूलाई मध्यनजर गरेर निर्देशन दिएको अवस्थामा कसरी रवि लामिछानेले क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन, डाक्टर महतको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ सहकारी ठगीमा संलग्न भएको देखाएको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सम्बन्ध विच्छेद पनि नक्कली जस्तो देखिएको बताएका छन्। उनले भने, उहाँको विषयमा समितिले प्रारम्भिक अनुसन्धान गर्यो, थप अनुसन्धानको लागि सम्बन्धित निकायलाई सिफारिस गरेका छौँ। प्रारम्भिक अनुसन्धानबाट रकम अपचलनमा उहाँको संलग्नता देखिन्छ, उहाँको सम्बन्ध विच्छेद पनि नक्कली देखिन्छ, कानुन सम्मत रहेको छ तर नक्कली जस्तो देखिएको छ। अनुसन्धानमा 2076मा डिभोर्स गर्नुभएको, 2077मा म्याडमलाई साक्षी राखेर ऋण लिनुभएको छ, केही समय अघि मात्रै 74 लाख किस्ता तिरेको देखिएको छ। उहाँको संलग्नता देखिन्छ तर तार्किक निष्कर्षमा पुग्न अनुसन्धान प्रक्रिया बाँकी नै रहेको छ। सांसद दाहालले थप अनुसन्धानको लागि सरकारलाई सिफारिस गरेको जानकारी दिएका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सहकारी छानबिन सम्बन्धी संसदीय विशेष समितिले दिएको प्रतिवेदन अनुसार दोषीलाई कारबाही हुने बताएका छन्। सूर्य थापा नेतृत्वमा बनेको समितिको प्रतिवेदन संसदमा प्रस्तुत भएपछि सञ्चारकर्मीहरूलाई जवाब दिँदै बर्तौलाले अब कानुन बमोजिम दोषीलाई कारबाहीको प्रक्रिया सरकारले अगाडि बढाउने बताएका छन्। सहकारीमा भएको रकम अपचलनबारे छानबिन गर्न समिति बनाइएको थियो। समितिले असाध्यै मेहनतको साथ प्रतिवेदन तयार गरी संसदमा प्रस्तुत गरेको छ। प्रतिवेदनमा जसलाई दोषी भनिएको छ उनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढ्छ। कानुन बमोजिम दोषी देखिएकाहरूलाई कारबाही हुन्छ। बर्तौलाले भने, अहिलेसम्म हेर्न पाएका छैनौँ। प्रतिवेदन बमोजिम दोषीलाई कारबाही हुन्छ। व्यथितिलाई रोक्न कानुनी संरचनागत सुधार, निक्षेपको सुरक्षाको लागि सरकारले कदम चाल्नेछ। प्रतिवेदनमा उल्लेख भए बमोजिम सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएका छन्। नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकालले देशको अखण्डता विरोधी अभिव्यक्ति दिएको भन्दै नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीलाई देशद्रोहको मुद्दा लगाउन माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद ढकालले मेटमणिको अभिव्यक्ति आपत्तिपूर्ण रहेको बताएका छन्। मेटमणिले कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतको रहेको भनेर दिएको अभिव्यक्तिलाई लिएर ढकालले देशद्रोहको मुद्दा लगाउन माग गरेका छन्। यही संसदका एकजना माननीय र पूर्व मन्त्रीको संविधान विरोधी अभिव्यक्तिप्रति खेद व्यक्त गर्दछ। संविधानको अनुसूचीमा रहेको नक्साको विपरीत अभिव्यक्ति दिने उनलाई देशद्रोहको मुद्दा लगाउनु पर्छ। त्यस्ता अभिव्यक्ति दिएका सांसदको पद गएको उदाहरण रहेको छ। सदनले गम्भीर ढङ्गले छानबिन गर्नुपर्ने ढकालको माग रहेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बाल हिंसाको आरोप लगाइरहेका लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउको लागि काठमाडौँ जिल्ला अदालतले अनुमति दिन अस्वीकार गरेको छ। स्रोतका अनुसार काठमाडौँ प्रहरी परिसरले रेखा शर्मालाई अनुसन्धान गर्न भन्दै दुई पटक जिल्ला अदालत काठमाडौँ पुगेको थियो, तर पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने मनासिब आधार र कारण नदेखिएको भन्दै अदालतले पक्राउ पुर्जी जारी गर्न मानेन। बालेनले शर्मालाई एमाले जोगाएको भन्दै केपी शर्मा ओलीको एकपछि अर्को आलोचना गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले शर्माको घरमा काम गर्न राखिएकी बालिकालाई श्रममा लगाइएको र हिंसा भइरहेको दावी गर्दै उद्धार गरेको थियो। त्यसपछि महानगर विरुद्ध बालिकाका बुवाले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। अदालतले उक्त रिट खारेज गरेको थियो। त्यतिबेलै शर्मा सम्भावित पक्राउ विरुद्ध निषेधाज्ञा माग गर्दै उच्च अदालत पाटन पुगेकी थिइन्। पाटन उच्च अदालतले निषेधाज्ञा खारेज गरेपछि अनुसन्धानको दायरामा ल्याउन पार्टीले जोगाएको बालेनले बताउँदै आएका छन्। दुई पटकसम्म पक्राउ पुर्जी माग्न जाँदा पनि अदालतले दिन मानेन। काठमाडौँ प्रहरी स्रोतले भन्यो, हाल जाहेरी सहितको मिसिल जिल्ला सरकारी वकिल कार्यालयमा रहेको बुझिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय प्रमुख सन्देश श्रेष्ठले पनि अदालतले दुई पटक माग्दा पनि पक्राउ पुर्जी नदिएको पुष्टि गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतकी श्रीमती सोनी सिन्धु रानीले आफूलाई डिभोर्स सम्बन्ध विच्छेद नचाहिएको बताएकी छिन्। विगतमा पटक पटक घरेलु हिंसा र टर्चरको शिकार भएको बेला आवेशमा आएर डिभोर्स चाहियो भने पनि अहिले आफूलाई जबरजस्ती पन्छाउन खोजिएको उनको गुनासो रहेको छ। ललितपुर जिल्ला अदालतमा दायर सम्बन्ध विच्छेद सम्बन्धी मुद्दामा राउतले श्रीमतीले नै डिभोर्स मागेको र पटक पटक आत्महत्या प्रयास गरेको कुरालाई मुख्य आधार बनाएका छन्। तर सोनी भने घरेलु हिंसाको कारण आफू बाध्य भएर त्यो अवस्थामा पुगेको बताएकी छिन्। बिहे गरेर आएदेखि नै उहाँले जति बेला पनि टर्चर गर्नुहुन्थ्यो, कुटपिट गर्नुहुन्थ्यो सोनीले भनिन्। त्यसैले आवेगमा आएर आत्महत्याको प्रयास गरेकी थिएँ, डिभोर्स पनि मागेकी थिएँ, तर अहिले मलाई डिभोर्स चाहिएको छैन। सीके राउतले भदौ 12 गते ललितपुर जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका छन्। सन्तान आफूसँगै रहने गरी कुल सम्पत्तिको 5 भागको 1 भाग मात्र दिलाएर सम्बन्ध विच्छेद गराइदिन उनको माग दाबी रहेको छ। फिर्याद पत्रमा राउतले झुटा आरोप समेत लगाएको श्रीमती सोनीको दाबी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिने क्रममा आफूले नेपालको शिर ढल्ने वा प्रतिष्ठा तल पर्ने गरी कुनै पनि काम नगर्ने स्पष्ट पारेका छन्। महासभामा उठाइने विषयमा सोमबार प्रतिनिधि सभालाई जानकारी गराउँदै उनले राष्ट्रसंघको वडा पत्रको पालना गर्दै अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र अरूको हस्तक्षेप पनि स्वीकार नगर्ने नेपालको नीतिबारे स्पष्ट गराउने उल्लेख गरेका छन्। उनले नेपालको संविधान, लोकतान्त्रिक मान्यता, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको पहिचान, न्यायोचित राष्ट्रिय हित र अन्तर्राष्ट्रिय प्रतिबद्धताका विषय राख्ने बताएका छन्। ओलीले आफूहरूले देश र जनताको लागि राजनीति गर्ने, आजको लागि र त्यो भन्दा बढी भोलिको लागि राजनीति गर्ने भएकाले यस तथ्यलाई मनन गरेर अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने बताएका छन्। महासभामा सम्बोधन गरी मानव जाति र धरतीको सुरक्षा, हिमाल र समुद्रको इकोसिस्टमबारे नेपालको दृष्टिकोण प्रस्तुत गर्ने अवगत गराउँदै हिमाल पग्लिएर समुद्रको सतह वृद्धि भएको बताएका छन्। उनले अमेरिकामा रहँदा न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालय र हवाई विश्वविद्यालयमा पनि सम्बोधन गरी आफूहरूले रोजेर ल्याएको लोकतान्त्रिक प्रतिस्पर्धाको प्रणालीबारे प्राङ्गिक दृष्टिकोण राख्ने जानकारी गराएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले पाँच थरमा दुई बालबालिकाको निधन भएको प्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 5-5 लाख रुपैयाँ क्षतिपूर्ति दिइने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै उनले मृतकका परिवारजनलाई सरकारले उक्त रकम बराबरको क्षतिपूर्ति दिने उल्लेख गरेका छन्। ओलीले घाइतेको उपचारको जिम्मा सरकारले लिने पनि सदनलाई जानकारी गराएका छन्। पाँच थरमा दुई बालबालिकाको दुःखद मृत्यु भयो, अहिले त्यति भनौं, कसरी निधन भयो भन्ने विषय पछि गरौंला उनले भने। विस्फोटबाट भन्न मिल्ने हो कि नमिल्ने हो यहाँ अन्यल भइरहेको छ, तर पनि विस्फोटबाट दुई बालबालिकाको दुःखद मृत्यु भयो। मृतकका परिवारलाई सरकारले 5-5 लाख क्षतिपूर्ति दिने र घाइतेको उपचार सरकारले गर्ने सभामुख मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। यही भदौ 13 गते पाँच थरको फालेलुङ गाउँपालिका 5 मा एउटा घरको आँगनमा विस्फोटक पदार्थ पड्किँदा दुईजना बालबालिकाको मृत्यु भएको थियो। ज्ञान बहादुर राईको परिवार बस्दै आएको घरको आँगनमा भएको विस्फोटमा ज्ञानबहादुरका छिमेकी दिलीप सावाका 11 वर्षीय छोरा दिपसन सावा र 2 वर्षीय छोरी प्रिन्सा सावाको मृत्यु भएको थियो। ओलीले देशभरि विभिन्न स्थानमा केही समय यता प्राकृतिक विपत्तिका घटनाहरू भइरहेको तथा ती घटनामा जीवन गुमाउने, अङ्ग भङ्ग हुने, जनधनको क्षति हुने अवस्थाप्रति दुःख व्यक्त गर्दै दिवंगतप्रति श्रद्धा सुमन अर्पण गरे। साथै उनले दुर्घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घाइतेहरूको उपचारको जिम्मा सरकारले लिने प्रतिबद्धता गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले माओवादीको जादुई नम्बर चल्न छोडेकाले उसका नेता कार्यकर्ता विक्षिप्त जस्तै बनेको टिप्पणी गरेका छन्। केन्द्रीय स्कुल विभागको आयोजनामा महेन्द्रनगरमा सोमबार भएको कञ्चनपुर जिल्ला स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रमको उद्घाटन गरेका ज्ञवालीले जादुई नम्बरको बलमा माओवादीले कहिले कसलाई कहिले कसलाई खेलाए पनि अब त्यो नम्बर खोटो भइसकेको बताएका छन्। माओवादीको खोटो सिक्का अब चल्न छोडिसक्यो। स्कुल विभाग प्रमुख समेत रहेका उनले भने, त्यसैले प्रचण्डले घरि बङ्गलादेश बनाउँछु घरि श्रीलङ्का बनाउँछु भन्दै धम्की दिएका छन्। हिजो त्यत्रो सेना हुँदा त सकेनन्। ज्ञवालीले माओवादी र काठमाडौँका मेयर बालेन शाहहरूको अराजकता र राजतन्त्रका पक्षधर र संविधान विरोधीहरूको घेराबन्दी तोडेर 2084मा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न कार्यकर्तालाई आह्वान गरेका छन्। अस्थिरता फैलाउनेहरूको दोकान बन्द भइसकेको र देश बनाउने जिम्मेवारी एमालेको काँधमा आएको ज्ञवालीले बताएका छन्। उनले मिसन 2084 सफल पार्न अहिलेदेखि नै जनतामा जान आह्वान गर्दै आगामी निर्वाचनबाट पार्टी निर्णायक राष्ट्रिय शक्ति हुने दावी गरेका छन्। विशेष अदालतले कटहरिया नगरपालिकाका प्रमुख र उपप्रमुख सहित 11 जनालाई भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। अदालतले उनीहरूलाई दोषी ठहर गर्ने प्रमाण नपुगेको भन्दै सफाई दिएको हो। विशेष अदालतका न्यायाधीशहरू खुशी प्रसाद थारू, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सबै प्रतिवादीलाई सफाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 असार 20 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। स्थानीय तहको निर्वाचन भए लगतै 2079 जेठ 15 गते आफ्नो अध्यक्षतामा बैठक बसाई कटहरिया नगरपालिकाको वडा नम्बर 2 जमुनिया बजारमा रहेको सामुदायिक भवनमा टाइल लगाउने काममा भ्रष्टाचार गरेको अख्तियारको दाबी रहेको थियो। अख्तियारले अनुसन्धान गर्दा अनियमित ढंगले 12,52,941 रुपैयाँ 95 पैसा भन्दा बढी भुक्तानी लिइदिई भ्रष्टाचार जन्य कसुर गरेको दाबी गरेको थियो। अधुरो सामुदायिक भवनमा टाइल तथा फ्लोरिङको कामको लागि गठन भएको उपभोक्ता समितिले गरेको कम कामलाई बढी देखाएर भुक्तानी गरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलकी सचेतक निमा गिरीले सोमबार पदबाट राजीनामा दिएकी छिन्। उनले आफूले समय दिन नसकेको बताउँदै दलका नेता दिल्ली बहादुर चौधरी समक्ष सोमबार राजीनामा पत्र बुझाएकी हुन्। पार्टी संसद तथा सरकारमा समावेशीको आवाज उठाइरहेकी सांसद गिरीको राजीनामाले काङ्ग्रेसभित्र थप विवाद बढाएको छ। सो पार्टीका 27 जना मध्ये 9 महिला सांसद रहेकोमा उनीहरू मध्येबाट मन्त्रीमा समेटिनु पर्ने माग गर्दै गिरीकै नेतृत्वमा आइतबार संसदीय दलका नेतालाई दबाव सहितको पत्र बुझाइएको थियो। प्युठानबाट समानुपातिक सांसद बनेकी उनी गठबन्धनबाट मन्त्री आकांक्षी भए पनि भागबण्डामा परिनन्। संसदीय दलमा संस्थापन समूहको बहुमत रहेको र उनी इतर समूहमा रहेकाले नसमेटिएको विषय बाहिर आएको थियो। मन्त्रीमण्डलमा नसमेटिएपछि यसअघि प्रमुख सचेतक जन्मजय तिम्लिसिनाले पनि राजीनामा दिएका थिए। तर सांसद गिरीले भने आफू मन्त्री नबनेपछि राजीनामा दिएको कुरा भने नभएको स्पष्ट पारेकी छिन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवा क्यानाडा प्रस्थान गरेकी छिन्। क्यानाडाको टोरन्टोमा यही सेप्टेम्बर 19 र 20 मा आयोजना गरिएको महिला परराष्ट्र मन्त्रीहरूको बैठकमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेकी हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्साल र मन्त्रालयका वरिष्ठ अधिकारीहरूले विदाई गरे। क्यानाडा र जमैकाद्वारा आयोजित बैठकमा विश्वका 15 भन्दा बढी देशका महिला परराष्ट्र मन्त्री सहभागी हुने कार्यक्रम रहेको छ। बैठकमा राणाले राजनीति, नेतृत्व र सुशासन, सत्ता लगायतका सार्वजनिक पदहरूमा महिलाको उपस्थिति र चुनौती विषयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। बैठकपछि राणा अमेरिका प्रस्थान गर्ने बताइएको छ।
काठमाडौँ उपत्यका भित्रका नदी किनारबाट दायाँ बायाँ थप 20 मिटर भित्र नयाँ संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसला खारेजीको माग गर्दै सोमबार प्रदर्शन गरिएको छ। विभिन्न 10वटा संस्थाले सर्वोच्चले तोकेको मापदण्ड खारेजीको मागसहित कुपन्डोलबाट त्रिपुरेश्वरसम्म प्रदर्शन तथा र्याली गरेका हुन्। उनीहरूले सर्वोच्चको फैसलामा सरकार पुनरावलोकनमा जानुपर्ने बताएका छन्। लाइसेन्स प्राप्त हतियार सरकारी कार्यालयमा लैजान नपाइने भएको छ। सोमबार राजपत्रमा एक सूचना जारी गर्दै लाइसेन्स प्राप्त हतियारको निषेधित क्षेत्र तोकिएको छ। सूचनामा हात हतियार खरखजना ऐन 2019 को दफा 8 ल दिएको अधिकार प्रयोग गरी लिएको हतियार दफा 3 बमोजिम राख्न पाउने उल्लेख गरिएको छ। तर दफा 4 र 5 बमोजिम यात्रामा लाइसेन्स लिए पनि यात्रा अनुमति नलिएका हतियारहरू घर बाहिर लैजान नमिल्ने उल्लेख गरिएको छ। त्यसैगरी यात्रा अनुमति लिएका हतियारहरू समेत न्यायिक निकाय, संसद भवन तथा परिसर, अस्पताल, विमानस्थल, सार्वजनिक सवारी साधन, धार्मिक क्षेत्र तथा शैक्षिक स्थल, सिनेमा हल, व्यावसायिक भवन, हाट बजार तथा सपिङ मल, सभा जुलुस भएको ठाउँमा समेत हतियार लैजान नपाउने उल्लेख गरिएको छ। त्यस्तै पुरातात्विक र संरक्षित स्थल, बाल सुधार गृह, हतियारको इजाजत लिएको कार्यालय इजाजत पत्र नवीकरणको लागि ल्याउने र लैजाने प्रयोजन बाहेक सरकारी कार्यालयहरू र प्रचलित कानुनले निषेधित गरेका अन्य क्षेत्रहरूमा लैजान नमिल्ने उल्लेख गरिएको छ। काठमाडौँको बुढानीलकण्ठ बस्ने 48 वर्षीय विष्णुबहादुर कार्की आफूलाई पीएचडी होल्डर बताउने गरेका छन्। तीनवटा विषयमा मास्टर डिग्री र पीएचडी हासिल गरेको बताउने विष्णु अमेरिकन कम्पनीबाट करोडौं कृषि ऋण मिलाइदिन्छु भनेर ठगी गरेको आरोपमा अहिले प्रहरी हिरासतमा रहेका छन्। ऋण मिलाइदिन्छु भनेर राष्ट्र ब्याङ्कको नक्कली स्विफ्ट कोड देखाएर कार्कीसहित दुईजना मिलेर 17,31,000 ठगेको प्रहरीमा उजुरी रहेको छ। बाजुराको बुढीनन्द एक घर भएका कार्कीसँग मिलेर ठग्ने अर्का आरोपी रहेका छन्। काठमाडौँको नागार्जुन नगरपालिका 9 दुर्गानगर घर भएका 55 वर्षीय नारायण प्रसाद खतिवडा आरोपीहरूले सिन्धुलीको कमलामाई नगरपालिकामा सञ्चालित सिन्धुली बहुउद्देश्यीय कृषि तथा पशुपन्छी फर्म सञ्चालन गर्न अमेरिकन कम्पनीबाट 10,79,000 अमेरिकी डलर मिलाउँछु भनेर ठगेका हुन्। सिन्धुली बहुउद्देश्यीय कृषि तथा पशुपन्छी फर्म सञ्चालकको चिनजान नारायण प्रसाद खतिवडासँग भएको हो। फर्म सञ्चालकले लगानी थप गर्ने योजना खतिवडासँग बताएका थिए। लगानी बढाउन ब्याङ्कबाट ऋण लिने योजना सुनेपछि खतिवडाले भने, मैले पीएचडी गरेको एकजना ठुलो मान्छे चिनेको छु, उहाँले अमेरिकन कम्पनीसँग ऋण मिलाइदिनुहुन्छ, त्यसबापत उहाँलाई 6 करोड दिनुपर्छ। मासिक 2.5% ब्याज दरमा 14,51,98,000 रुपियाँ बराबरको डलर ऋण पाउने भएपछि फर्म सञ्चालकले 6 करोड कमिसन दिन राजी भए। त्यसपछि कार्की र खतिवडाले विभिन्न बहानामा उनीहरूसँग रकम लिएको एसपी आचार्यले बताएका छन्। त्यसपछि कार्की र खतिवडाले विभिन्न बहानामा उनीहरूसँग रकम लिएको एसपी आचार्यको भनाइ रहेको छ। फर्म सञ्चालकहरूलाई राष्ट्र ब्याङ्कमा पैसा आएको विश्वास दिलाउन आरोपीहरूले राष्ट्र ब्याङ्कको फर्जी स्विफ्ट कोड बनाएको समेत खुलासा भएको छ। सुगर ड्याडी बनेर युवकहरूलाई क्रूर यातना दिने आशिष देउलाबाट युवतीहरू पनि पीडित भएको खुलासा भएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका एक घर भएका देउलालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेपछि पीडितहरू प्रहरीको सम्पर्कमा पुगेका छन्। सुरुमा एक युवकले दिएको जाहेरीको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुसन्धान गरेको थियो। अहिले पीडितको संख्या 3 पुगेको छ। आइतबार मात्रै धादिङ घर भएका एक युवकले परिसरमा देउला विरुद्ध जाहेरी दिएको एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। उनका अनुसार देउलाबाट पीडित एक युवती प्रहरीको सम्पर्कमा आएकी छिन्। पोखरा घर भएकी एक युवतीलाई पनि देउलाले यातना दिएका हुन्। उनका अनुसार देउलाले गत वैशाखमा काठमाडौँको क्षेत्रपाटीबाट गाडीमा राखेर बुढानीलकण्ठ स्थित आफ्नो घरमा लगेका थिए। पानीको पाइप जोड्ने पन्यु तताएर शरीरको पछाडिको भागमा डामेको पाइएको छ। एक अधिकृतले भने, उनलाई हामीले सम्पर्क गरेर जाहेरी दिन आउन भनेका छन्। युवतीले भने देउला प्रहरी हिरासतबाट छुटेपछि फेरि यातना दिन सक्ने भन्दै जाहेरी दिन आनाकानी गरेको बुझिएको छ। आइतबार जाहेरी दिएका युवकलाई पनि देउलाले त्यही बेला यातना दिएका थिए। उनलाई नङमा सियोले रोप्ने, तातो फलामले डाम्ने, मलद्वारमा लट्ठी घुसार्ने जस्ता काम गरेको पीडित युवाले दिएको जाहेरीमा उल्लेख रहेको छ। तर उनलाई पनि जाहेरी दिन सहमत गराउन एक साता लागेको हो। यसअघि जाहेरी दिएका युवालाई लगनटोल स्थित एक घरमा लगेर यातना दिएका थिए। देउलाले नाइट क्लबमा जाँदा नकाब लगाउने, तालु खुइलिएको अनुहार चाउरिएको वृद्ध पुरुष देखिने नकाब लगाएर रोमान्स गर्थे। गएर युवतीसँग रोमान्स गरेका भिडियो र तस्बिरहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने गरेका थिए। सिन्धुपाल्चोकको बलेफी 1 मेलडाँडाकी धनमाया श्रेष्ठको हत्या भगौडा सैनिकले गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले हत्या आरोपमा पूर्व सैनिक जवान गोपाल भन्ने रणबहादुर गाहालाई पक्राउ गरी सार्वजनिक गरेको छ। 37 वर्षका रणबहादुर पछिल्लो समय तल्लो बलेफी हाइड्रो पावरमा मजदुरको रूपमा कार्यरत रहेका थिए। गुल्मी कालीगण्डकी गाउँपालिका 4 घर भएका रणबहादुर 2065 सालतिर रूपन्देही सैना महिना 9 बिहानी टोल बसाइँ सरेका थिए। उनले 57 वर्षकी धनमाया श्रेष्ठको हत्या गरेको निष्कर्षमा प्रहरी पुगेको हो। भदौ 25 गते राति धनमायाको हत्या भएको खुलेको छ। घटना भइसकेको भोलिपल्ट परिवारले भने धनमाया हराएको भन्दै इलाका प्रहरी कार्यालय गोल्छे एलम्बो जलबिरेमा मौखिक रूपमा सूचना दिएका थिए। त्यसको भोलिपल्ट धनमायाकी छोरी पार्वती श्रेष्ठले खोज तलासको लागि निवेदन दिएकी थिइन्। सूचना प्राप्त हुन साथ हराएकी भनिएकी धनमायाको खोजी सुरु गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काले बताए। प्रहरीले चुडिएको पोतेको सहारामा घटनाको निचोडमा पुगेको थियो। घरदेखि उत्तरतर्फ रहेको गोरेटो बाटोदेखि बर्माइडी खोलाको डिलसम्म चुडिएको अवस्थामा धागो सहितको पोतेका दानाहरू ठाउँ ठाउँमा फेला परेका थिए। सोही आधारमा घटनाको बेलुका धनमायासँगै बसेका रणबहादुरलाई नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गरेको थियो। उता सबै प्रहरी इकाइ र अन्य जिल्ला प्रहरी कार्यालयहरूमा पनि हराएकी भनिएकी धनमायाको हुलिया सहित खोज तलासको लागि परिपत्र गरिएको थियो। घटनाको अनुसन्धानमा तालिम प्राप्त कुकुर पनि लगिएको थियो। बर्माडी र सुनकोशी नदीको र्याफ्टिङ संघ एपीएफसँग सहकार्य गरी गोताखोर समेतको टोलीबाट खोज तलास भएको थियो। 26 गते दिउँसो 4 बजेको समयमा सिन्धुलीको सुनकोशी गाउँपालिका 2 सादीपाखा स्थित नदीमा एकजना महिलाको शव फेला परेको थियो। शव जाँच मुचुल्का गरे पनि शनाखत हुन सकेको थिएन। शव गृहमा राखिएको शवको 29 गते साँझ 6:30 बजे प्रहरी चौकी कुशेश्वर दुम्जा सिन्धुलीबाट जानकारी सिन्धुपाल्चोक प्रहरीलाई गराइएको थियो। भदौ 30 गते मृतकका आफन्त तथा घर परिवारले शवको शनाखत गरेसँगै धनमायाको मृत्यु भएको खुलेको थियो। काठमाडौँको विष्णुमती खोलामा खसेका एकजना पुरुष अझै बेपत्ता रहेका छन्। आइतबार राति 7:30 बजे लमजुङ घर भई काठमाडौँको टोखा नगरपालिका 7 स्थित डेरामा बस्ने 42 वर्षीय रामचन्द्र खड्का विष्णुमती खोलामा खसेका हुन्। खड्का खोलामा खसेपछि स्थानीय प्रहरीसँगै सामाखुसीमा रहेको नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयको टोली पनि खटिएको थियो। प्रहरी निरीक्षक डबल बहादुर बमको नेतृत्वमा 50 जनाको टोलीले खोजी गरेको कार्यालयका सूचना अधिकारी एसपी हेरम्ब शर्माले जानकारी दिएका छन्। टोली विपद उद्धारको आवश्यक उद्धार सामग्री सहित खटिएको थियो। एसपी शर्माका अनुसार ती पुरुषलाई विष्णुमती खोलादेखि चोभार स्थित जलविनायकसम्म खोजी गरिएको हो। सोमबार साँझसम्म पनि खोजी गर्दा नभेटिएपछि प्रहरीको टोली फर्किएको छ। आइतबार राति परेको पानीले विष्णुमतीमा बहाव र पानी बढेको थियो। छोरासँग हिँडिरहेका खड्का एक्कासी लडेपछि खोलामा खसेका थिए। वैदेशिक रोजगारीको लागि विभिन्न देशहरूमा पठाइदिने भन्दै झण्डै 7 लाख रुपियाँ ठगी गर्ने 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा महोत्तरीको सोनामा गाउँपालिका घर भई काठमाडौँको तिलगंगा बस्ने 44 वर्षीय त्रिलोक कुमार यादव, खोटाङको रावबेसी गाउँपालिका घर भई काठमाडौँको चाबहिल बस्ने 25 वर्षीय रामप्रसाद रिजाल र सिन्धुपाल्चोकको जुगल गाउँपालिका घर भई काठमाडौँको बौद्ध बस्ने 20 वर्षीय सुजन स्याङ्बो रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। यादवले 3 जनाबाट 3 लाख, रिजालले 3 जनाबाट 2,40,000 र स्याङ्बोले 1 जनाबाट 1,50,000 रुपैयाँ उठाएका थिए। उनीहरूले बेरोजगार युवा युवतीहरूलाई आकर्षक तलबको प्रलोभनमा पारी कम्बोडिया, मलेसिया र दुबई लगायतका देशहरूमा लैजाने भन्दै ठगी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्। पक्राउ परेका तिनैजनालाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।